नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई IT education Nepal learning कम्युनिटीमा। हामी क्युबेसिकको सिरिज हेर्दैछौँ र आज चाहिँ हामीले पढ्नेवाला छौँ क्युबेसिक अपरेटर भनेर। ओके, यसलाई हामी जुम गरौँ। ल, then त्यसपछि चाहिँ हामीले क्युबेसिक अपरेटर भनेको के हो भनेर आज पढौँ है। ल, हाम्रो यो अपरेटर भन्ने बित्तिकै चाहिँ के आउँछ भन्दाखेरि हाम्रो यहाँनिर हामीले चाहिँ भेरिएबल, जुन पनि हाम्रो भेरिएबल हुन्छ तिनीहरू भेरिएबल भनेको हाम्रो ए भनेको ए इक्वल्स टु 1 भनेर हामीले लेख्न सक्छौँ है। जस्तो यहाँनिर ए इक्वल्स टु 1 भनेर, बी इक्वल्स टु 2 भनेर यस्तो छ हाम्रो। यो भने भेरिएबल्स भयो, जुन यो भेरिएबल्समा राखिएको छ यस्तोलाई चाहिँ हामीले अपरेन्ड्स भनेर भन्छौँ, OPERANDS अपरेन्ड्स भनेर। र यसमा चाहिँ अब हामीले कुनै पनि म्याथमेटिकल अपरेसन युज गऱ्यौँ भने चाहे एडिसन, माइनस, डिभिजन, मल्टिप्लिकेसनहरू कुनै पनि हामीले युज गऱ्यौँ भने अर्थमेटिक क्यालकुलेसनहरू चाहिँ यसलाई चाहिँ अपरेटर भनिन्छ। जस्तो हामीले यिनीहरूमा प्लस गऱ्यौँ भने यसलाई प्लस अपरेटर भन्यो, माइनस गऱ्यौँ भने माइनस अपरेटर, मल्टिप्लिकेसन गऱ्यौँ भने मल्टिप्लिकेसनवाला अपरेटर, डिभिजन गऱ्यौँ भने डिभिजन अपरेटर भनेर चाहिँ भन्दछौँ। ल, यसलाई चाहिँ अब मेटौँ र कलर पनि चेन्ज गरौँ। ल, त्यसपछि चाहिँ त्यसको लागि चाहिँ हामीले अपरेटर युज गर्नको लागि चाहिँ हामीले write a program to read name and age from user and print them in a single line भनेको छौँ। यो प्रोग्राम सायद हामीले गऱ्यौँ होला, तर यो प्रोग्राम चाहिँ हामीले अल्गोरिदम र फ्लो चार्ट सँगै गर्छौँ आज है। हामीले अल्गोरिदम पनि गर्छौँ, यसको लागि फ्लो चार्ट पनि बनाउँछौँ, ताकि हामीले अल्गोरिदम, फ्लो चार्ट र प्रोग्राम तिनटै एकैचोटि गर्न मिलोस्। यो चाहिँ क्युबेसिक अपरेटरको लागि हाम्रो छ प्रोग्राम। अब हामी क्युबेसिकतर्फ जाऊँ। क्युबेसिकतर्फ भन्दा पनि हामी सुरुमा चाहिँ अब अल्गोरिदम र फ्लो चार्ट गरौँ। कुनै पनि प्रोग्रामको चाहिँ हामीले सुरुमै प्रोग्राम गर्नुभन्दा अगाडि अल्गोरिदम र फ्लो चार्ट बनायौँ भने चाहिँ हामीलाई त्यो प्रोग्राम गर्न एकदमै सजिलो हुन्छ। अल्गोरिदम र फ्लो चार्ट बनायो भने लगभग मोर देन 50% प्रोग्राम चाहिँ अलरेडी डन हुन्छ क्या हाम्रो। त्यो भएर अल्गोरिदम र फ्लो चार्टमा दुइटै बनाए झन् राम्रो, नसकेसम्म चाहिँ एउटा मात्र चाहिँ कम्तीमा नै बनाउनु पर्यो। ओके, ल अब चाहिँ हामी नोटप्याड ओपन गरौँ अनि draw.io open गरौँ। ल, अब चाहिँ हामीले यतापट्टि नोटप्याड र draw.io को लागि चाहिँ हामीले अब यहाँनिर सुरुमा क्वेसन लेखौँ। राइट अ प्रोग्रामलाई चाहिँ मैले सर्ट फर्ममा वेब भनेर लेखिदिएँ है। ल, write a program to ask name and age then print in single line भनेर लेखेँ। ल, यसरी यसको लागि चाहिँ अब हजुरहरूले भन्नु होला है, हामीले अल्गोरिदममा कसरी गर्नु पर्यो। ल, यहाँनिर अब स्टेप 1 भनेर, स्टेप 1 मा के हुन्छ हाम्रो सधैँ स्टार्ट भनेर हुन्छ। ल, then त्यसपछि स्टेप 2 मा अब हामीले प्रोग्रामलाई नाम सोध्न पर्यो है, नामै नथाहा भइकन त कसरी प्रोग्रामले भनिदिन्छ। त्यो भएर हामीले के गर्नु पर्यो, आस्क नेम भनेर यसरी सोध्न पर्यो। Then त्यसपछि स्टेप वा हामीले स्टेप 3 को सट्टा एकैचोटि आस्क नेम एन्ड एज भनेर। ल, then step 3 मा के गर्नु पर्यो, नाम र एज सोध्यो। नाम र एज सोधिसकेपछि डिस्प्ले नेम अनि एज भनेर। Then त्यसपछि स्टेप 4 मा हामीले के गर्नु पर्यो, प्रोग्रामलाई स्टप भनेर गर्नु पर्यो। यो चाहिँ सिम्पल खालको छ है। ल, त्यसरी नै अब फ्लोचार्टमा पनि भन्नु होला है हामीले के के गर्नु पर्यो भनेर। ल, यतापट्टि हाम्रो फ्लोचार्टमा हामीले के राख्न पर्यो, यो इलिप्सै राख्न पर्यो हो। अब यहाँनिर हामीले के लेख्न पर्यो, स्टार्ट भनेर है। ल, स्टार्ट भनेर लेख्यौँ। यसको लागि चाहिँ हामीले यहाँनिर यसको यहाँनिर फर्मेट प्यानलमा गएर टेक्स्टलाई चाहिँ के गर्नु पर्यो, हामीले अलिकति बढाइदिन पर्यो। ल, यसरी 30 बनाइदिउँ। ल, स्टार्ट भयो। स्टार्ट पछि हामीले के गर्नु पर्यो, यसमा एरो पनि राख्न पर्यो। ल एरो यहाँनिर जोड्यौँ। Then त्यसपछि हामीले के सोध्न पर्यो, अब नाम र एज, नेम र एज सोध्न पर्यो। सोध्नको लागि हामीले कुन राख्छौँ भनेर सोध्नु त, याद गर्नु त हामीले कुन चाहिँ वाला फिगर युज गर्छौँ, प्यारेलोग्राम, राइट। ल प्यारेलोग्रामलाई यसरी बनायौँ। हामीले प्याराग्राम जसरी बनाउँछौँ यो एरो पनि त्यसरी नै सर्छ क्या। ल then त्यसपछि आस्क नेम एन्ड एज भनेर भन्यौँ। ल आस्क नेम एन्ड एज भनेर भन्यौँ यसरी। त्यसपछि अब के गर्नु पर्यो, अब चाहिँ डिस्प्लेको लागि पनि के भयो, फेरि हाम्रो सेम यही प्यारेलोग्रामै चाहियो हामीलाई। यहाँनिर यो एरो, then त्यसपछि हाम्रो प्यारेलोग्राम नै हामीलाई चाहियो। Then त्यसपछि यसलाई हामीले के गरिदिनु पर्यो, डिस्प्ले नेम एन्ड एज भनेर। Then त्यसपछि फेरि यसमा हामीले एरो राख्न पर्यो। Then अन्तिममा के गर्न पर्यो, हामीले एन्ड गरिदिन पर्यो हाम्रो प्रोग्रामलाई, मतलब स्टप गरिदिन पर्यो। यसरी चाहिँ हामीले यो प्रोग्रामको चाहिँ अल्गोरिदम र फ्लोचार्ट गऱ्यौँ। हजुरहरूले चाहिँ आफ्नो कपीमा कपी गर्न सक्नुहुन्छ, आफूले नोट लिएर राख्न सक्नुहुन्छ। ल हजुरहरूले नोट लेख्नुभयो होला। अब चाहिँ हामी क्युबेसिकतर्फ जाउँ है। हामी अहिले यहाँ क्युबेसिकको स्क्रिनमा छौँ। अब यो प्रोग्राम क्युबेसिकबाटै गरौँ। हामीले सायद यो पहिला पनि गरेको छौँ होला। यसमा अब हामीले के गर्नु पर्यो, इनपुट भनेर सोध्न पर्यो युजरलाई, इन्टर your name भनेर सोध्न पर्यो। नेमको लागि हामीले यहाँ के दिन पर्यो, नेम डलर भनेर। किन? किनभने यो स्ट्रिङ भयो है हाम्रो लागि। Then त्यसपछि इनपुट इन्टर your age भनेर सोध्न पर्यो। Then त्यसपछि हामीले यहाँ एज मात्र लेख्न पर्यो। डलर किन झुन्डाउनु परेन हामीले पछाडिपट्टि, किनभने हाम्रो यो भनेको इन्टिजर हो, इन्टिजर मतलब हाम्रो नम्बर, त्यो भएर। अब चाहिँ हामीले प्रिन्ट के गरिदिन पर्यो, हेलो। Then त्यसपछि यहाँनिर हामीले नेमलाई प्रिन्ट गर्ने, then त्यसपछि हेलो भनेर नाम प्रिन्ट गरिदियो, अनि your age is भनेर यहाँ नामपछि अझै एउटा स्पेस राखिदिने। Then त्यसपछि यहाँनिर एज भनेर राखिदिउँ। हामी यहाँ मुनि जान मिल्यो, त्यसको मिनिङ हाम्रो इरोर चाहिँ छैन यो लाइनमा भनेर। त्यसपछि इन्ड भनेर लेखिदिउँ। ल अब चाहिँ यसलाई रन गरौँ है। ल हल्का यो कम्पाइल गर्न टाइम लाग्न सक्छ हाम्रो इएक्सी फाइल बनाउनको लागि। र इएक्सी फाइल बनिसकेपछि जस्तो यहाँनिर IT education भनेर लेख्यो, IT एजुकेसनको एज, ल यसै मैले यहाँ 25 भनेर लेखिदिएँ। ल हाम्रो यहाँनिर हेलो नाम अनि एज भनेर चाहिँ यसरी आयो। हजुरहरूले चाहिँ यो कपी गर्न सक्नुहुन्छ। ओके, I hope हजुरहरूले कपी गर्नुभयो होला। Then अब हामी ब्याक टु पिडिएफ जाऊँ है। ल हाम्रो अब यो पिडिएफमा चाहिँ अझ राम्रोसँग हेरौँ। अब म्याथमेटिकल अपरेसन भन्ने बित्तिकै त्यो गाह्रो खालको केही हुँदैन, इभन हाम्रो प्रोग्रामिङै गाह्रो हुँदैन क्या कहिले पनि, एकदम सजिलो हुन्छ। हेर्नु त हामीले गेम खेल्दै पढिरहेको छौँ, ड्रइङ बनाउँदै, सो प्रोग्रामिङ चाहिँ गाह्रो चाहिँ केही हुँदैन, सजिलो हुन्छ। हजुरहरूले हल्का टाइम दिएर ध्यान दिएर हेर्नु मात्र पर्छ। Then त्यसपछि प्रोग्रामिङ चाहिँ एकदमै सजिलो छ क्या, एकदमै है। ल ध्यान दिएर हेर्नु होला। हाम्रो चाहिँ यहाँ म्याथमेटिकल भनेको छ, यसमा प्लस माइनस मल्टिप्लिकेसन डिभिजन मात्र छ, अरू खासै केही छँदै छैन कि हजुरहरूले। सो यसमा चाहिँ हाम्रो म्याथमेटिकलमा प्लस भनेर छ है, हाम्रो यतापट्टि प्लस अपरेटर यहाँ हेर्नु होला। हाम्रो यो प्लस अपरेटर हो, हाम्रो यहाँ प्लस नै छेके छ है। ल ल यहाँ यो प्लस अपरेटर छ, यसको अझ हामीले यहाँ कलर पनि चेन्ज गरौँ। ल then त्यसले चाहिँ के काम गर्छ, हाम्रो एड भनेर काम गर्दो रहेछ।
यदि चाहिँ हामीले यो 7 प्लस 2 मतलब हाम्रो यहाँ ए इक्वल्स टु 7 पनि हुनसक्छ र बी भनेको चाहिँ 2 हुन नि सक्छ है, यस्तो केस नि आउन सक्छ। यहाँ चाहिँ हाम्रो सिधै के गरिदियो, भ्यालु चाहिँ दियो। ल यस्तो केसमा चाहिँ हाम्रो 7 र 2 भने अब अपरेन्स भयो र प्लस भनेको चाहिँ हाम्रो अपरेटर भयो। 7 प्लस 2 गर्दाखेरि चाहिँ कति आइदिनु भयो, 9 भनेर। त्यसरी नै हाम्रो अर्को अपरेटर छ माइनस भनेर, र यो माइनसमा चाहिँ अब सब्ट्र्याक्ट गऱ्यो भने चाहिँ यसलाई हाम्रो सब्ट्र्याक्ट भन्छ र यसमा चाहिँ हामीले यदि 7 माइनस 2 गरिदियो भने चाहिँ 5 भनेर दिन्छ। अब यदि 2 माइनस 7 गऱ्यो भने कति देला सोच्नु त, त्यो बेला चाहिँ हामीलाई -5 भनेर दिन्छ। Then त्यसपछि चाहिँ हाम्रो यतापट्टि एस्ट्रिक रहेको छ जसलाई चाहिँ मल्टिप्लाईको काम गर्छ। यसले चाहिँ हामीले याक्स भनेर त लेख्न मिल्दैन, फेरि याक्स भन्ने बित्तिकै चाहिँ हाम्रो त्यो क्यारेक्टर हो भनेर बुझ्छ, स्ट्रिङमा जान्छ। सो हाम्रो यतापट्टि एस्ट्रिक है, हाम्रो स्टार जस्तो साइनलाई चाहिँ बल्ल मल्टिप्लाई भनेर बुझ्छ। र यसले चाहिँ हाम्रो यसरी हामीले मल्टिप्लाई गर्नको लागि दियौँ भने कुनै पनि एउटा नम्बर जस्तो यहाँ 7 इन्टु 2 भनेर छ, त्यो बेला चाहिँ हाम्रो 14 भनेर निस्किन्छ। यदि हजुरहरूले चाहिँ यसमा अब कुनै पनि स्ट्रिङ र नम्बरलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने त्यो बेला चाहिँ हामीलाई इरोर दिन्छ है फेरि। ल then अर्को हाम्रो अपरेटर छ डिभिजनको लागि डिभाइड भनेर। यसमा चाहिँ हामीले यसरी 7 डिभाइड बाई 2 भनेर लेख्दियो भने चाहिँ हामीलाई यहाँ 7 डिभाइड बाई 2 गर्दाखेरि 3.5 आउँछ, यसको भ्यालु दिन्छ। यदि यहाँ 6 बाई 2 हुन्थ्यो भने चाहिँ यसले हामीलाई 3 भनेर दिन्छ। अब यो म्याथमेटिकल अपरेटरलाई चाहिँ एकचोटि हामीले क्युबेसिकमै गरौँ है सबै अपरेटरलाई। ल हामी फेरि ब्याक टु क्युबेसिक जाऊँ। ल हामी अहिले यहाँनिर क्युबेसिकको स्क्रिनमा छौँ। यहाँनिर सिएलएस भनेर लेखौँ। ए को भ्यालु हामीले ल 7 भनेर दिउँ, बी को भ्यालु चाहिँ 9 भनेर दिउँ है। र फेरि अझ यहाँ सी भनेर पनि एउटा राखिदिउँ। ल सी भनेर चाहिँ 2 भनेर राखिदिउँ। अब यहाँ प्रिन्ट हामीले यहाँनिर के गरौँ, A plus B plus C, यसरी तिनटै पनि लेखिदिन मिल्यो। Then त्यसपछि प्रिन्ट हामीले चाहिँ यसलाई अब यहाँनिर किन यस्तो इन्भर्टेड कमाभित्र नराखेको होला भन्नु त, किनभने हाम्रो यो भेरिएबल हो है। हामीलाई A plus B plus C मात्र यो जुन यो टेक्स्ट देखिएको छ यही टेक्स्ट मात्र प्रिन्ट गराउन परेको भए पो A plus B plus C लेख्ने। हामीलाई त यो भ्यालुहरूको सम निकाल्न पर्यो, त्यो भएर चाहिँ हामीले चाहिँ यहाँनिर यो भ्यालुहरू हो है भन्नको लागि यो चाहिँ नम्बर राखेको छौँ है भन्नको लागि चाहिँ हामीले यहाँ यसरी दिन पर्छ। ल यहाँनिर चाहिँ अब हामीले अहिले यहाँ माथिको के गर्यौँ, एडिसनको, अब हामीले यहाँनिर सब्ट्र्याक्सनको गरौँ है। ल जस्तो यहाँनिर म सी माइनस बी भनेर लेख्ने है। ल त्यहाँदेखि त्यसपछि प्रिन्ट अब मल्टिप्लिकेसनको लागि गरौँ। ल A multiply B multiply C भनेर यसरी लेखिदिउँ। Then त्यसपछि अब डिभिजनको लागि गरौँ प्रिन्ट, ल बी डिभाइड बाई सी भनेर लेखिदिउँ। त्यो बेला चाहिँ हजुरहरूले याद गर्नुहोला हाम्रो किबोर्डमा चाहिँ राइट ह्यान्ड साइडपट्टिको सिफ्ट कीको लेफ्ट साइडपट्टिको यो स्ल्यास गर्नुहोला, यसलाई चाहिँ हाम्रो फरवर्ड स्ल्यास भन्छ। अर्को चाहिँ इन्टरवाला की छ नि, हो इन्टरवाला कीको माथिपट्टि हुन्छ, त्यो चाहिँ ब्याकवर्ड स्ल्यास। त्यो ब्याकवर्ड स्ल्यास चाहिँ हामीले गर्न भएन है, हामीले यो फरवर्ड स्ल्यासै गर्नुपर्छ। Then बल्ल चाहिँ आउँछ है, नत्र यहाँनिर ब्याकवर्ड स्ल्यास दिने बित्तिकै हाम्रो यसको मिनिङै अर्को भइदिन्छ क्या। ल सो हामीले फरवर्ड स्ल्यास दिन पर्यो। अब चाहिँ यो प्रोग्रामलाई इन गरिदिउँ है। ल इन भनेर गरिदिउँ। यसको चाहिँ अब हामीले रन गरौँ। यहाँ हो, यसरी चाहिँ हामीले यहाँ भ्यालु आइदिन्छ है। एडिसनको हामीलाई यहाँ पोजिटिभमा आइदियो, त्यसपछि हामीलाई हेर्नु त नेगेटिभमा आइदियो, माइनसमा, यसरी पनि आउँछ। Then त्यसपछि हामीले मल्टिप्लाई टन्नै भेरिएबललाई गर्न मिल्यो, हामीले डिभिजन गर्न मिल्यो। डिभिजनमा अब यदि यहाँ डिभिजनमा चाहिँ हामीले 9लाई चाहिँ यहाँ डिभाइड बाई 3 थियो भने यसरी ल यसलाई फेरि रन गरौँ। Then त्यो बेला चाहिँ हाम्रो 3 भनेर मात्र आइदिन्छ। यसरी 3को पछाडि 0 पनि आइदिँदैन क्या डेसिमलमा, सिधै 3 भनेर मात्र आइदिन्छ है। हजुरहरूलाई चाहिँ इक्जाममा फेरि कति बेला आउन सक्छ नि त क्वेसनहरू, कस्तो आउटपुट आउँछ भनेर अनि सोधिदिन सक्नुहुन्छ, त्यो बेला चाहिँ ध्यान गर्नु पर्यो है हामीले। डिभिजनमा यदि डेसिमलमा आउनेवाला छ जस्तो 9 डिभाइड बाई 2 त्यस्तो सिचुएसनमा मात्र चाहिँ डेसिमलमा एन्सर आउने भयो, नत्र चाहिँ हाम्रो इन्टिजरमा मात्र आउँछ, डेसिमलमा 0.0 पनि नभइकन आउँछ भनेर बुझ्न पर्यो। ओके, ल हजुरहरूले चाहिँ यो कपी गर्न सक्नुहुन्छ। ल अब हामी फेरि ब्याक टु पिडिएफ जाउँ है। ल त्यसपछि चाहिँ हामी अब यहाँ ब्याक टु पिडिएफमा आयौँ। अब चाहिँ हामीले एउटा क्वेसन गर्छौँ, जुन क्वेसन चाहिँ अब हामीले गरिसक्यौँ सायद। सो हजुरहरूले यो क्वेसनको लागि चाहिँ पहिलाको भिडियो हेर्नु है, जस्ट यो भिडियोभन्दा अघिल्लो भिडियो हाम्रो अल्गोरिदम एन्ड फ्लोचार्टवाला भिडियो, जसमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि write a program to ask two number from user र तिनीहरूलाई जोड्ने र तिनीहरूको चाहिँ रिजल्ट देखाउने, साथसाथै यसको चाहिँ हामीले अल्गोरिदम र फ्लोचार्ट दुवै गरेको छौँ। र अब चाहिँ हामी अगाडि बढौँ केसको लागि भन्दाखेरि हाम्रो यो अर्को क्वेसनको लागि। अब यो अर्को क्वेसन अहिले छोडिदिउँ, अब फेरि हामी गेम खेलौँ है। हामी गेम खेल्नको लागि एउटा सादा बोर्डमा जाउँ है त। ल हामी चाहिँ यहाँ एउटा सादा कागजमा आइसकेको छौँ। अब चाहिँ हामीले हाम्रो गेमलाई चाहिँ सुरु गरौँ है। ल जस्तो यहाँनिर हेर्नु है, यहाँ एउटा स्पेस छ, यहाँ पनि एउटा ठाउँ छ, यहाँ पनि एउटा ठाउँ छ। यो ठाउँको नाम चाहिँ ए, ध्यान दिएर हेर्नु है, यो ठाउँको नाम चाहिँ बी, यो ठाउँको नाम चाहिँ सी। अब एमा चाहिँ ल 3 भन्ने एउटा नम्बर छ, बीमा चाहिँ 5 भन्ने एउटा नम्बर छ। एमा 3 भन्ने, बीमा चाहिँ 5 भन्ने नम्बर छ, सी चाहिँ अहिलेको लागि खाली छ भने हजुरहरूले यो दुईटा नम्बरलाई चाहिँ कसरी एक आपसमा साट्नु होला? ल यो ए को ठाउँमा चाहिँ 5, बीको ठाउँमा चाहिँ 3, यसलाई चाहिँ हामीले यस्तो गरिदिने के, यो चाहिँ यता, त्यहाँदेखि त्यसपछि फेरि यो चाहिँ हाम्रो यतापट्टि भनेर यसरी। ल ल सोच्नु त हजुरहरूले कपीमा गर्नु त, take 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 है, चाँडो ल गर्नु त। ल हामीले यसको लागि चाहिँ यहाँ सीलाई पनि युज गर्न पाइयो है। ल take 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 take, ल ल ल गर्नु त। ल टाइम अप है, ल टाइम अप। ल अब चाहिँ हेर्नु है त हामीले यसलाई कसरी सार्ने भनेर। हामीले यहाँ के गर्नु पर्यो, सुरुमा हामीले यो ए वा बी मध्ये एउटालाई चाहिँ हामीले यो सीमा लगेर राख्न पर्यो भनिसकेपछि ल यो एलाई लगेर हामीले अहिले यहाँ सीमा राख्थ्यौँ भनिसकेपछि अहिले हामीले यहाँ के गर्यौँ, सी भनेको खाली ठाउँ थियो, सो सीमा चाहिँ हामीले के को भ्यालु लगेर राखिदियौँ, ए को भ्यालु लगेर राखिदियौँ। र यहाँ पहिल्यै के छ, ए इक्वल्स टु 3 छ, बी इक्वल्स टु 5 छ। ल then त्यसपछि अब सी इक्वल्स टु ए भनिसकेपछि अब के हुने भयो, सी भनेको ए हुने भयो, त्यसको मतलब सी भनेको अहिले 3 हुने भयो। ल र ए भनेको चाहिँ अहिले ए भनेको पनि 3 नै छ, तर अब एमा त हामीले अहिले युज गर्न पाइयो नि त ठाउँ, त्यो भइसकिसकेपछि ए को 3 यता गयो, तर अब ए चाहिँ खाली नै भयो भनेर बुझे नि भयो। अब चाहिँ हामीले यही मौकामा बीलाई यता सारिदिइहाल्न मिल्यो भनिसकेपछि हाम्रो बी भनेको जुन 5 थियो, अब चाहिँ ए भनेको कति हुने भयो, हाम्रो बी हुने भयो। ए भनेको चाहिँ भनिसकेपछि ए इक्वल्स टु हाम्रो कति हुने भयो, अब बी जुन भनेको 5 भयो। ल अब चाहिँ के गरिदिने, अब हाम्रो यहाँनिर आएर ए बसेको थियो अघि हो, अब यो एलाई चाहिँ फेरि यतापट्टि अब बीको ठाउँमा चाहिँ सारिदिने। त्यस्तो भइसकिसकेपछि हेरौँ त अब हाम्रो यता के भयो, बी भनेको चाहिँ अब बल्ल सी, मतलब हाम्रो अघि नै सी भनेको चाहिँ एलाई ल्याएर राखेको थियौँ त, भनिसकिसकेपछि हाम्रो बी भनेको चाहिँ हाम्रो सी भनिसकेपछि हाम्रो सी भनेको कति थियो अघि, ए भनेको 3। अब हेर्नु त यहाँनिर यिनीहरूको ठाउँ चाहिँ चेन्ज भयो कि भएन। ए अघि हाम्रो यो सबैभन्दा सुरुको स्टेजमा के थियो, ए को भ्यालु 3, बीको भ्यालु 5।
Then त्यसपछि अहिलेको स्टेजमा हेर्नु त ए को भ्यालु 5 भयो, बी को भ्यालु चाहिँ 3 भयो। के गर्दाखेरि भयो? हामीले यति गरिदिँदाखेरि चाहिँ हाम्रो यो भयो। कस्तो लाग्यो हजुरहरूलाई यो गेम? कमेन्ट बक्समा चाहिँ लेख्न पनि सक्नुहुन्छ। यो गेम सबैले बुझ्नुभयो होला नि है, कमेन्ट बक्समा लेख्नु त यो गेम बुझ्नुभयो कि भएन, कस्तो लाग्यो यो गेम भनेर। अब यो गेम बुझ्नुभयो भनेपछि बल्ल चाहिँ हामी ब्याक टु पिडिएफ जाऊँ हाम्रो क्वेसनमा है। अब हामी हाम्रो पिडिएफमा आयौँ। अब बल्ल हाम्रो यहाँ क्वेसन हेरौँ है। ल, हाम्रो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि write a program to swap two numbers भनिसकेपछि चाहिँ हाम्रो स्वाप गरिदिन पर्यो। स्वाप भनेको चाहिँ ठाउँ साटासाट, अघि हामीले गरेको जस्तै यस्तो यो तिनवटा बक्साबाट चाहिँ यहाँ एबिसी भनेर छ भने चाहिँ यिनीहरूको ठाउँ चाहिँ हामीले साटासाट गरिदिन पर्यो, यसलाई स्वापिङ भन्छ। र युजिङ थर्ड भेरिएबल भनेको हाम्रो यहाँ यो चाहिँ तेस्रो भेरिएबललाई चाहिँ हामीले युज गरेर, किनभने हाम्रो यहाँ तेस्रो भेरिएबल खाली थियो नि त, हो हामीले तेस्रो यस्तो यो खाली भेरिएबल चाहिँ युज गरेर गर्नको लागि। यसको लागि हाम्रो लोजिक के थियो फेरि एकचोटि रिकल गर्नु त। सीमा हामीले के लगाएको थियौँ एलाई, then त्यसपछि बी भनेको हाम्रो के थियो ए, र ए भनेको चाहिँ हाम्रो के थियो सी भनेर थियो। तर यस्तो गऱ्यो भने चाहिँ भएन है, हजुरहरूले ध्यान दिनु भएको छ कि भएको छैन यहीँबाट थाहा हुन्छ। यसको लागि चाहिँ हाम्रो यस्तो थियो है, मैले यहाँ जे लेख्यो त्यही सही हुन्छ भनेर चाहिँ हजुरहरूले मान्न भएन, ध्यान दिन पर्यो। ल, यसको लागि चाहिँ हाम्रो यसको लजिक हो। ल, ए इक्वल्स टु बी अनि बी इक्वल्स टु बल्ल सी। यतापट्टि यहाँ स्वाप गरेर हेर्नु त बल्ल चाहिँ हजुरहरूले यो मिल्छ। ल, यसलाई चाहिँ अब हामीले प्रोग्रामको फर्ममा गरौँ। प्रोग्रामको फर्ममा भन्दा पनि हामीले फेरि यसलाई चाहिँ अल्गोरिदम र फ्लोचार्टको फर्ममा चाहिँ सुरुमा गरौँ। ल है, ल अब हामीले के ओपन गर्न पर्यो भनिसकेपछि draw.io र नोटप्याडलाई चाहिँ ओपन गर्न पर्यो र कपीमा लेख्नको लागि अब रेडी हुनु है। ल, हाम्रो यहाँनिर प्रब्लम स्टेटमेन्ट लेखौँ। के थियो हाम्रो क्वेसन भनेको write a program to swap two numbers भनेर युजिङ थर्ड भेरिएबल भनेर छ है। ल यसरी, ल यसको लागि चाहिँ हाम्रो यहाँनिर हामीले यहाँनिर युजरबाट इनपुट लिन पनि सक्छौँ, युजरबाट इनपुट नलिकन गर्न पनि सक्छौँ है। म हजुरहरूलाई दुइटै देखाउँछु। ल यहाँनिर स्टेप 1 मा हामीले के गर्न पर्यो सधैँ स्टार्ट भनेर, then त्यसपछि अब स्टेप 2 मा चाहिँ हामीले यहाँनिर a equals to 2, sorry ल a equals to 2 b equals to 3 भनेर लेखिदिउँ र यहाँनिर c भनेर चाहिँ अब हाम्रो खाली भन्नको लागि चाहिँ 0 भनेर लेखिदिउँ। अब त्यसपछि स्टेप 3 मा के गर्न पर्यो, हाम्रो पहिलो स्टेप यो a लाई b, b लाई c बनाउनको लागि हामीले c equals to a भनेर यसरी लेखिदिन पर्यो। अनि स्टेप 4 मा हामीले के गर्न पर्यो, a equals to b भनेर। Then फेरि स्टेप 5 मा हामीले के गर्न पर्यो, b equals to c भनेर। Then step 6 मा चाहिँ हामीले प्रिन्ट वा हामीले डिस्प्ले a र b लाई डिस्प्ले गरिदिने यसरी। Then step 7 मा चाहिँ हामीले प्रोग्रामलाई स्टप गरिदिने। अझ हजुरहरूले चाहिँ यहाँनिर यो यहीँनिर पनि डिस्प्ले चाहिँ गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले बिफोर र आफ्टर भनेर पनि देखाउन सक्छौँ नि त, सुरुमा ए र बीको भ्यालु के थियो अनि पछि के भयो भन्नको लागि हो। यहाँनिर चाहिँ ल सुरुमा पनि ए र बीलाई डिस्प्ले गरिदिने, then अन्तिममा पनि गरिदिने भनेर। ल हामीले यहाँ स्टेपहरूलाई यसरी बढाउँदै लेख्न सक्छौँ, 6 7 र 8, यो चाहिँ 8वटा स्टेपमा यसरी भयो। ल हजुरहरूले यो कपी गर्न सक्नुहुन्छ। हामीले यहाँ के गर्यौँ, स्टार्ट गऱ्यौँ, त्यसपछि एबिसी को भ्यालु दियौँ अनि ए र बीलाई चाहिँ देखाइदियौँ। सीलाई त देखाएर फाइदै छैन, त्यो त खाली छ, देखाइदिने भयो नदेखाइदिए पनि भयो। Then त्यसपछि के गर्नु पर्यो, सीको ठाउँमा हामीले भ्यालु चेन्ज गऱ्यौँ, ए को ठाउँमा पनि भ्यालु चेन्ज गऱ्यौँ, बीको ठाउँमा पनि भ्यालु चेन्ज गऱ्यौँ अनि एलाई र बीलाई चाहिँ देखाइदियौँ हामीले अघि गेम खेलेको जसरी नै। ल अब त्यसपछि हामी फ्लो चार्टतिर जाउँ है। ल यसमा के चाहियो हामीलाई, इलिप्स चाहिहाल्यो। ल इलिप्स चाहियो। यसमा चाहिँ हामीले स्टार्ट भनेर गऱ्यौँ। अब हामीले यहाँनिर यो राख्नै पर्यो एरो। ल then त्यसपछि यहाँनिर चाहिँ अब हामीले एबिसी को भ्यालु इनपुट नलिकन गऱ्यो भनिसकेपछि त हामीले सिधै यसमा रेक्ट्याङ्गल लिन मिल्यो। रेक्ट्याङ्गल लिएर यसरी है। ल A equals to 2, B equals to 3, C equals to 0 भनेर। ल then यहाँनिर फेरि हामीले यो एरो युज गरौँ। Then त्यसपछि अब हामीले के गर्नु पर्यो, हेर्नु त हामीले यहाँनिर गरेको त यो सबै यो प्रोसेस हो नि। हामीले यो डिस्प्ले गऱ्यौँ, यो चाहिँ अब हाम्रो आउटपुट भयो। आउटपुटको लागि चाहिँ के गर्नु पर्यो हामीले अब प्यारेलोग्राम भनेपछि यसलाई अब हामीले यहाँ देखाइदिन पर्यो। ल हामीले चाहिँ डिस्प्ले एबी भनेर यसरी देखाइदियौँ। ल अब चाहिँ फेरि यहाँनिर हाम्रो यो एरो लगाउन पर्यो हामीले। ल then त्यसपछि हजुरहरूले चाहिँ यो फ्लो चार्ट चाहिँ यो draw.io बाट चाहिँ गर्न गाह्रो हुन्छ भने हातैबाट कपीमा गर्नुभयो हुन्छ है, केही चिन्ता मान्नु पर्दैन, कम्प्युटरमै गर्नुपर्छ भन्ने छैन, हातमा गरे झन् फास्ट हुन्छ, झन् सजिलो नै भयो। अब चाहिँ हाम्रो यो प्रोसेस भयो है। हामीले यो प्रोसेसलाई छुट्टा छुट्टै रेक्ट्याङ्गलमा गर्न पनि सक्छौँ वा हामीले एउटै रेक्ट्याङ्गलमा गरिदिन पनि सक्छौँ। यसलाई यो स्क्वायर जस्तोलाई नै रेक्ट्याङ्गल बनाएर हामीले गरिदिन नि पनि सक्छौँ। ल यसरी अलिकति सानो बनाएर ल यसमा डबल क्लिक गरेर हामीले सी इक्वल्स टु ए भनेर सुरुमा लेख्नु पर्यो है। फेरि यहाँ हामीले जुन पाए त्यही स्टेप लेखेर भएन। ल सुरुमा सी इक्वल्स टु ए गर्ने अनि A equals to B, then त्यसपछि बी इक्वल्स टु सी भनेर यसरी गर्न मिल्यो। ल then यसमा के राख्न पर्यो, फेरि एरो राखिदिन पर्यो। ल एरोलाई यहाँ जोड्ने मुनिबाट। ल माउसलाई अलिकति अब स्क्रोल गरौँ हल्का मुनि जानलाई। अब हामीले के गर्नु पर्यो, फेरि डिस्प्ले गर्नु पर्यो। सो यसलाई फेरि यसरी राखिदिउँ। ल then यहाँनिर डिस्प्ले ए कमा बी भनेर यसरी राखिदिउँ। ल अब यसमा फेरि हामीले एरो राखिदिउँ। ल then अब हामीले फाइनल्ली के गर्न पर्यो, स्टप गरिदिन पर्यो प्रोग्रामलाई। ल स्टप भनेर यसरी चाहिँ हामीले गरियो। सुरुमा स्टार्ट, then एबिसीको भ्यालु दिने अनि ए र बीलाई देखाइदिने, then त्यसपछि सीमा ए, ए भनेको बी, बी भनेको सी भनेर हामीले गेमको लजिक लगाइदिने र ए र बीलाई देखाइदिने अनि अन्तिममा चाहिँ हाम्रो प्रोग्रामलाई स्टप गर्ने। हजुरहरूले अब यो अल्गोरिदम र फ्लोचार्ट दुइटै कपी गर्न सक्नुहुन्छ। ल कपी गर्नुभयो होला। अब हामी ब्याक टु पिडिएफमा जाऊँ है। पिडिएफमा जानुभन्दा अगाडि हामीले यो क्वेसन त फेरि गर्न पर्यो नि हैन। ल क्वेसनमा गरौँ हाम्रो रेम भनेर राइट अ प्रोग्राम वेब भनेर लेखौँ, write a program to swap two numbers भनेर है। ल हामीले चाहिँ अब भर्खरै गरेको यो अल्गोरिदम र फ्लोचार्टमा चाहिँ हामीले सिधै त्यो माथि डिस्प्ले भन्दा जहाँनिर चाहिँ हामीले ए इक्वल्स टु यति, बी इक्वल्स टु यति, सी इक्वल्स टु यति भनेर भ्यालु दिएको छौँ, त्यहाँनिर चाहिँ आस्क एबिसी भनेर सोध्न सक्छौँ र फ्लोचार्टमा चाहिँ त्यो बेला चाहिँ हजुरहरूले के राख्नु होला भन्दाखेरि प्यारालोग्राम राख्न पर्यो रेक्ट्याङ्गलको सट्टा है। ल, अब यहाँनिर हामीले सिएलएस भनेर लेख्यौँ। Then त्यसपछि अब हामीले यहाँ a equals to b equals to भन्दै भ्यालु दिन पनि सक्छौँ, इक्वल्स टु 2 यसरी, b equals to 3, c equals to 0 भनेर। अब त्यसपछि हामीले यहाँ के गर्न पर्यो, प्रिन्ट। मैले हजुरहरूलाई यहाँ दुईवटा वे देखाइदिन्छु है, एउटा चाहिँ हामीले यसै एसाइन गरेर, अर्को चाहिँ हामीले इनपुट लिएर। ल, प्रिन्ट हामीले के गर्न पर्यो, value of A and B, मतलब अब ए र बीको भ्यालु चाहिँ बिफोर स्वापिङ, हामीले त्यो ए र बीको भ्यालु साटासाट गर्नुभन्दा अगाडि के छ भनेर देखाइदियौँ है। ल, सुरुमा ए, then त्यसपछि बी भनेर यसरी, then त्यसपछि हामीले अब यहाँ प्रोसेस चालु गर्न पर्यो। प्रोसेस भनेको के छ, C equals to A, A equals to B, B equals to C भनेर। मैले चाहिँ यहाँ स्पेस दिएँ, हजुरहरूले दिनुभए पनि हुन्छ नदिनु भए पनि हुन्छ है। यो चाहिँ मैले प्रोग्राम हेर्दाखेरि अलिकति क्लियर होस् भन्नको लागि मात्र हो, स्पेस राख्दाखेरि चाहिँ धेरै मेसअप हुँदैन नि त। अब चाहिँ यहाँनिर फेरि print value of A and B after swapping भनेर ए र बीलाई यसरी प्रिन्ट गरिदिउँ। अब इन गरिदिउँ। ल, यसलाई अब रन गरौँ। रन गर्दाखेरि हल्का टाइम लिन सक्छ। हो, हाम्रो यतापट्टि हेर्नु होला, यहाँ प्रोग्राम रन भइसक्यो। ए र बीको भ्यालु सुरुमा के रहेछ, 2 र 3 रहेछ, र पछि स्वाप गरिसकेपछि ए को भ्यालु 3, बीको भ्यालु चाहिँ 2 रहेछ भनेर यसरी आयो। ल, हजुरहरूले चाहिँ यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ, अब बुझेर कपी गर्नुहोला है, र क्युबेसिकमा एक्जिक्युट पनि गर्नुहोला। ल, अब चाहिँ म यहाँनिर मैले अघि नै भनेको थिएँ कि हामीले यहाँ इनपुट लिएर पनि गर्न सकिन्छ भनेर। इनपुट लिएर गर्ने भएपछि ए र बीको त इनपुट लिएलाौँ, सीको त इनपुट लिँदैन, सो सीलाई चाहिँ सुरुमै 0 भनेर राख्थ्यौँ। ल, अब चाहिँ यहाँनिर input enter value of A भनेर सोधौँ, ए, then त्यसपछि input enter value of B भनेर यसरी बी लेखिदिउँ। ल, बाँकीको चाहिँ सबै त्यही हो है। ल, यहाँनिर रन गरिदिउँ यसलाई फेरि हामीले। अब यहाँनिर भ्यालु अफ ए भनेर जस्तो मैले यहाँ 5 र भ्यालु अफ बी चाहिँ 6 गरिदिएँ भने सुरुमा ए को भ्यालु 5, बी को भ्यालु 6 छ, स्वाप गरिसकेपछि चाहिँ ए को भ्यालु 6, बी को भ्यालु चाहिँ 5 छ भनेर यसरी चाहिँ आयो। ल, यो पनि हजुरहरूले कपी गर्न सक्नुहुन्छ। ल, अब चाहिँ हामी ब्याक टु पिडिएफ जाऊँ। अब चाहिँ फेरि ब्याक टु पिडिएफ आयौँ र यही क्वेसनलाई चाहिँ हाम्रो अर्को के पनि भनिएको छ भन्दाखेरि विथआउट युजिङ थर्ड भेरिएबल पनि भनेको छ। मतलब हामीले चाहिँ त्यो तेस्रो भेरिएबल सी जुन छ त्यसलाई चाहिँ युज नै नगरिकन यो प्रोग्रामलाई चाहिँ गर्ने भनिएको छ। यो पनि कसरी भन्दाखेरि अब यसमा चाहिँ हामीले हल्का म्याथ लगाउन पर्यो है। हामीले जुन अहिले भर्खर पढ्यौँ नि यो अपरेटर हो, यो अपरेटर चाहिँ अलिकति लगाउन पर्छ। त्यो लगाउन म हजुरहरूलाई दिमागमा आइडिया सिकाउँछु है। ल, यतापट्टि हेर्नु होला, जस्तो यहाँ A is equals to 2, B is equals to 3 छ भने ल A is equals to 2, B is equals to 3 छ भने अब सुरुमा हामीले के गरौँ, यो ए लाई र बी लाई चाहिँ जोडिदिउँ। यसको मतलब हामीले 2 प्लस 3 गरौँ। 2 प्लस 3 गर्दा कति आउँछ? 5। अब हामीले यो 5बाट यति दुइटामा एउटालाई घटाइदियो भने, अब 5 माइनस 2 गरिदियो भने कति आयो एन्सर? 3 आयो। अनि त्यसपछि फेरि 5बाटै हामीले यो 3 घटाइदियो भने कति आयो एन्सर? 2 आयो। भ्यालु त स्वाप भयो नि। हेर्नु त, हामीले यदि ए र बी को भ्यालु 2 र 3 छ भने अनि सुरुमा दुइटालाई जोडिदिने, मतलब ए प्लस बी गरिदिने। त्यसपछि हामीले के गर्न पर्यो? 5 माइनस 2, मतलब हामीले सुरुमा के गरिदिनु पर्यो? 5बाट एलाई चाहिँ घटाइदिने। मतलब अब यदि हामीले a is equals to a plus b गरिदियो भने कति हुन्छ हाम्रो? ए को भ्यालु भनेको 5 हुने भयो, ए 5 हुने भयो। अनि अब यतापट्टि हामीलाई के चाहियो अहिले यहाँ? यदि हामीलाई यहाँ बी चाहियो भने अब हामीले यहाँ ए को भ्यालु हाम्रो कति छ? 2 भनेर राखिदियो भने 2 प्लस बी, अब यहाँ 5 माइनस 2 भयो यतापट्टि जाँदाखेरि बी, र बी भनेको चाहिँ हाम्रो यहाँ 3 भनेर यसरी आइदिन्छ नि त हो। त्यसरी नै अब हामीले यसलाई ल हामीले यहाँ के गर्नु पर्यो? अब चाहिँ स्वाप गर्न पर्यो। सो स्वाप गर्न परिसकिसकेपछि हामीले यसलाई सेम लजिक लगाउन मिल्यो, तर अब चाहिँ यसको बेला हाम्रो यहाँ ए भयो। अब चाहिँ हामीले यहाँनिर एलाई नै निकाल्न पर्यो के, एलाई नै निकाल्न पर्यो भनिसकेपछि हाम्रो यतापट्टि यहाँ 5 छ, 5 is equals to a, ए को हाम्रो अत्तो पत्तो छैन भनेर अहिले मान्यौँ, र प्लस बी, बी भनेको हाम्रो कति छ? 3 भनिसकेपछि यहाँ 5 minus 3 is equals to a कति आयो अब त्यसपछि 2 आयो यसरी हो। यसमा चाहिँ अब हामीले यो लोजिकलाई चाहिँ आरामसँगले एप्लाई गर्न सक्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो? अब यतापट्टि हेर्नु, हाम्रो लोजिक भनेको के हुने भयो? यो ग्रिन कलरको आएन त, ल a equals to a plus b हुने भयो। Then हाम्रो यतापट्टि b equals to a minus b हुने भयो, फेरि a equals to a minus b हुने भयो। फेरि म हजुरलाई लोजिक बुझाइदिन्छु है, फेरि कन्फ्युजन आउन सक्छ। ल यो पुरै मेटम, then म हजुरलाई बुझाइदिन्छु। ल ल यतापट्टि हाम्रो यहाँ पेनको कलर चेन्ज गरौँ। अब हाम्रो यहाँ ए प्लस बी जोडिदिँदाखेरि 2 प्लस 5 सरी 2 प्लस 3 गरिदिँदा हाम्रो कति हुने भयो? यो भनेको 5 हुने भयो। अब b equals to a minus b, a को भ्यालु अहिले कति छ? 5 भनिसकेपछि 5बाट अहिलेको कतिको भ्यालु, हाम्रो b को भ्यालु कति छ? 3 लाई चाहिँ हामीले चेन्ज गरिदियो भने यतापट्टि 2 हुने भयो। हेर्नु त भ्यालु अटोमेटिकली चेन्ज भइदियो। बी भनेको अब यहाँ कति भइदियो? 2 भइदियो। अघि माथिसम्म अब बी भनेको 3 थियो भने अब 2 भइदियो। अब यहाँनिर हामीले ए भनेको कति छ अहिलेको लागि पनि 5 नै छ। अब बी भनेको कति छ अहिले? 2 छ। Then त्यसपछि कति आयो एन्सर? 3। अनि यहाँनिर हेर्नु त ए भनेको 2 थियो, अहिले 3 भयो। सो चेन्ज भयो। यसरी हाम्रो के गर्न पर्यो? हामीले सुरुमा दुईवटा नम्बरलाई जोड्न पर्यो। त्यो नम्बर जोडिसकेपछि चाहिँ अब हाम्रो सुरुमा ए र सेकेन्डमा बी थियो भने अब यिनीहरूलाई चेन्ज गरिदिने, माथि बी मुनि ए राखिदिएर हामीले के गरिदिन पर्यो? यो टोटलबाट चाहिँ घटाइदिन पर्यो। A minus b, a minus b गरिदिइसकिसकेपछि चाहिँ यसरी हाम्रो लोजिक चाहिँ बन्यो। र अब यसैलाई चाहिँ हामीले अघिको जुन प्रोग्राममा गरेको थियौँ त्यसमा हामीले चेन्ज गर्छौँ। हजुरहरूले अल्गोरिदममा चाहिँ जुन हामीले स्टेपमा चाहिँ A equals sorry C equals to A, A equals to B, B equals to C गऱ्यौँ, त्यसमा चाहिँ हजुरहरूले यति लेख्नु होला। र जहाँनिर फ्लो चार्टमा चाहिँ हजुरहरूले C equals to A, A equals to B, B equals to C लेख्नुभयो हो, यस्तो रेक्ट्याङ्गल बनाएर त्यसको ठाउँमा चाहिँ यो लोजिक लेख्नु होला। र अब क्युबेसिकको प्रोग्राममा पनि यो लेख्नु होला है। ल फेरि हामी ब्याक टु क्युबेसिक जाऊँ र यो लोजिकलाई चाहिँ हामीले लेखौँ। र हामी क्युबेसिकमा चाहिँ हामीले यो लोजिकलाई लेख्यौँ। ल, a equals to a plus b, b equals to a minus b र a equals to a minus b भनेर बाँकीको सबै सेम छ। अब हामीले यसलाई रन गरौँ। ल, यसलाई हामीले रन गऱ्यौँ। अब हामीले यहाँनिर ल 5 र 7 भनेर यसरी भ्यालु दियौँ भने सुरुमा कति छ 5 र 7 भनेर छ र सेकेन्डमा कति हुने भयो 7 र 5 भनेर। यसरी चाहिँ हाम्रो भ्यालु स्वाप हुन्छ, not using third variable. ल, हजुरहरूले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ल, I hope हजुरहरूले कपी गर्नुभयो होला। हामी फेरि ब्याक टु पिडिएफ जाऊँ। ल, अब चाहिँ हामीले चाहिँ अघि यो गरेको चाहिँ प्लस र माइनस युज गरेर थियो। अब यसैलाई हजुरहरूले ल यहाँ मैले मेटाइदिएँ भने चाहिँ ल यति मेट्यो यति मेट्यो। ल, यसलाई चाहिँ हजुरहरूले अब सब्ट्र्याक्सन, एडिसन बाहेक मल्टिप्लिकेसन र डिभिजन युज गरेर कसरी गर्नुहुन्छ ल सोच्नु त। त्यसरी पनि हामीले गर्न मिल्छ के। ल, यो सोच्नको लागि पनि केही टाइम है। ल, tick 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 tick, ल टाइम अप भयो है। ल, अब चाहिँ हजुरहरूले कतिले सोच्नुभयो होला, अब हेर्नुहोस् सोच्नु भएको चाहिँ मिल्यो कि मिलेन भनेर। हामीले यहाँनिर सुरुमा यिनीहरू दुईटा जस्तो यहाँ 2 र 3 भनेर नम्बर छ भने यिनीहरूको हामीले मल्टिप्लाई गरिदिउँ है। यसलाई यसरी ए मल्टिप्लाई बी भनेपछि 2 3 जा 6 हुने भयो। ल, ए भनेको कति भयो 6। अब यो एलाई बाट चाहिँ हामीले डिभाइड बाई बी गरिदिउँ भनिसकेपछि यो भनेको 6 डिभाइडेड बाई बी भनेको 3 छ भनिसकेपछि एन्सर बीको कति आउने भयो 2 भनेर आइदिने भयो। र फेरि यहाँ पनि ए डिभाइड बाई बी नै गरौँ भनिसकेपछि 6 डिभाइड बाई अब बीको भ्यालु कति छ 2 छ भनिसकेपछि 3 आएन त। हेर्नु त यस यिनीहरूको भ्यालु स्वाप भइहाल्यो। ए भनेको 6 छ। अब चाहिँ हामीले यहाँ जसरी यहाँ तलमाथि चेन्ज गर्दै थियौँ यहाँ पनि तलमाथि चेन्ज गरिदिने। बी भनेको चाहिँ ए डिभाइड बाई बी र ए भनेको चाहिँ ए डिभाइड बाई बी। फेरि हजुरहरूले जुन यो स्क्वायर बक्समा मात्र छ नि त्यो चाहिँ कहिले पनि नघोक्नु है। त्यो मात्रको यसरी सधैँ घोक्ने मात्र गऱ्यो भने नि प्रोग्रामिङ कहिले पनि बुझिन्न। तर लोजिक बुझ्ने, लोजिक पनि कसरी बुझ्ने, यसरी चाहिँ यो काम गरेछ भनेर यसरी बुझ्दै हामीले पढ्यौँ भने चाहिँ एकदम राम्रोसँगले चाहिँ प्रोग्रामिङ बुझिन्छ। एकदम इजी छ क्या प्रोग्रामिङ है। सबै यहाँ mathematical simple simple plus minus त छ नि, के नै छ र होइन, गेम खेल्दै पढिराख्न पाइएछ। प्रोग्रामिङ चाहिँ त्यही भएर गाह्रो चाहिँ छैन, हजुरहरूले यसलाई सिम्पलसँग बुझ्न सक्नुहुन्छ त्यो भएर है। ल, अब यसैलाई चाहिँ हामीले प्रोग्रामिङमा गर्न पर्यो भने जस्ट हामीले यो यति मात्र चेन्ज गरिदिन पर्यो, प्लसको ठाउँमा मल्टिप्लाई, माइनसको ठाउँमा चाहिँ डिभाइड गरिदिन पर्यो। हामी क्युबेसिकमा जाऊँ र त्यो एडिट गरौँ है। ल, हामीले चाहिँ अब यसको चेन्ज गरिदिउँ, प्लसलाई मल्टिप्लाईले, माइनसलाई चाहिँ डिभाइडले। ल यसरी, ल हामीले यसरी चेन्ज गरिदियौँ। अब चाहिँ यसलाई हामीले रन मात्र गरिदिउँ। ल ओके, ल यहाँनिर हामीले सिधै अब भ्यालु टाइप गरिदिउँ, 5 र 7 भनेर यसरी दिउँ। हामीलाई चाहिँ यहाँ भ्यालु चाहिँ स्वाप गरेर निकालिदिएको छ। हजुरहरूले यो प्रोग्राम पनि कपी गर्न सक्नुहुन्छ र अझै कपी गर्दाखेरि चाहिँ सधैँ आउटपुट पनि के आउँछ आउटपुट, त्यो आउटपुट पनि लेख्नुभयो भने चाहिँ अझ हामीले चाहिँ राम्रोसँग बुझ्छौँ कि, किनभने इक्जाममा वा पछि अब +2 ब्याचलरहरू पढ्दा पढ्दाखेरि चाहिँ यसरी आउटपुट के आउँछ भनेर पनि सोधिन्छ कि कति बेला इक्जाममा वा ठुल्ठुलो हामीले ग्लोबल सर्टिफिकेसनहरू गर्दाखेरि आइटीको त्यो बेला चाहिँ सोधिन्छ। त्यो भएर आउटपुट पनि के आउँछ भन्ने तरिकाले चाहिँ हल्का दिमागमा हामीले इमेजिनेसन गऱ्यौँ भने नि, ड्रिमिङ गऱ्यौँ भने एकदम राम्रो हुन्छ क्या। ओके, ल ब्याक टु पिडिएफ जाऊँ अब। ओके, हाम्रो आजको टपिक चाहिँ यति नै थियो। हामी अर्को टपिकमा चाहिँ अब अलिकति एक दुईवटा नयाँ चिज छ, हाम्रो स्क्वायर रुटहरू जस्तो पावर हामीले गरिदिने होइन, जस्तो 2 को पावर 3 भने जस्तो त्यस्तो खालको गर्ने, त्यसलाई चाहिँ अब एडभान्स म्याथमेटिकल फर्मुला हामीले पढ्छौँ र केही क्वेसनहरू पनि गर्छौँ। हाम्रो आजको भिडियोको लागि चाहिँ यही थियो। हजुरहरूले नेपालको एउटा बिग IT education रिभोल्युसनलाई सपोर्ट गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ आफ्नो साथी भाइ बहिनीहरूलाई सेयर गरेर। म सिमतारा पाठक IT education नेपालबाट हजुरहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।